नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एउटा चर्चित नेपाली उखान त पक्कै सुन्नुभएको होला, लहरो तान्दा पहरो थर्किने। अहिले चर्चामा रहेको नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा ठ्याक्कै यो उखान मेल खान्छ। गत चैत 12 गते उपत्यका अपराध अनुसन्धान कार्यालयले नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्न रहेको भन्दै यसका नाइके केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई ललितपुरबाट पक्राउ गरेपछि यो लहरोमा उच्च राजनीतिक र प्रशासनिक अधिकारी सहित उनीहरूका परिवारका सदस्यहरू पनि मुछिएका छन्। एकपछि अर्को गर्दै यो ठगी धन्दामा हाई प्रोफाइलका व्यक्तिहरू पक्राउ परिरहेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। नक्कली भुटानी शरणार्थी बनाउने धन्दाको भण्डाफोर, हाई प्रोफाइलदेखि उनीहरुका छोरासम्म प्रहरी नियन्त्रणमा। ठगीमा हाई प्रोफाइलको संलग्नता, दुईजना अझै फरार। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको प्रकरणमा यो समाचार तयार पार्दासम्म 9 जना पक्राउ परेका छन्। झापा, दाङ लगायत विभिन्न ठाउँका नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै करोडौं रुपैयाँ ठगी गरेको उजुरी परेपछि यस प्रकरणमा उच्च राजनीतिक र प्रशासनिक अधिकारी सहित उनीहरूका परिवारका सदस्यहरू पनि मुछिएका छन्। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। रायमाझीका छोरा सन्दीपलाई भने बुधबार साँझ नै प्रहरीले बुटवलबाट नियन्त्रणमा लिएको थियो। भुटानी शरणार्थी बनाएर अमेरिका लाने भन्दै 875 नेपालीबाट 10 देखि 50 लाखसम्म ठगी गर्ने गिरोहसँग मिलोमतो गर्ने राजनीतिक तथा प्रशासनिक नेतृत्व कानुनी पकडमा तानिएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार डाक्टर इन्द्रजित राई मंगलबार र गृह हुँदै अहिले उपराष्ट्रपति कार्यालयमा पुगेका सरकारका सचिव टेकनारायण पाण्डे बुधबार पक्राउ परेका छन्।
उजुरी आउँदै गर्दाखेरि हामीले अनुसन्धान गर्दै गयौँ र अनुसन्धान गर्दै जाँदाखेरि केही व्यक्तिहरूको संलग्नता देखिसकेपछि हामीले अहिले नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेछौँ। यो अनुसन्धान प्रक्रिया अगाडि बढाएको पनि अलिक समय भइसक्यो र हालसम्म 8जना व्यक्तिहरू नियन्त्रणमा आइसक्नु भएको छ र उहाँमाथि चाहिँ हाम्रो चाहिँ अनुसन्धान अगाडि बढिरहेछ, चलिरहेछ। हाम्रो इन्भेस्टिगेसन गर्दै जाँदाखेरि अन्य व्यक्तिहरूको, केही व्यक्तिहरूको संलग्नता अन्यको पनि खुलेको छ। उहाँहरू अहिले फरार हुनुहुन्छ। हाम्रो अनुसन्धानले देखाएको अन्य फरारहरूलाई पनि हाम्रो चाहिँ खोज तलास तीव्र छ। जति सक्दो चाँडो हामी पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउँछौँ।
नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा मुछिएका सन्दीपलाई प्रहरीले बिहिबार अदालतमा पेश गर्यो। बुधबार बेलुका रूपन्देहीबाट पक्राउ परेका उनलाई काठमाडौँ ल्याएर अनुसन्धानका लागि म्याद थप गर्न जिल्ला अदालत काठमाडौँमा पेश गरिएको हो। यस्तै नेकपा एमालेका सचिव एवं अर्घाखाँची क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद समेत रहेका टोपबहादुर रायमाझी विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। यस्तै गिरोहका नाइके भनिएका केशव दुलाल, सानु भण्डारी, सागर थुलुङ राई, टङ्क गुरुङ, अशोक पोखरेल र सन्देश शर्मा पोखरेल भने यस अघि नै पक्राउ परिसकेका छन्। उनीहरूले दिएको बयानकै आधारमा प्रहरीले तत्कालीन गृहमन्त्री बादलका छोरा प्रतीक र इन्द्रजित राईका छोरा निरज विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। तर यो समाचार तयार पार्दासम्म उनीहरू फरार छन्। तथापि घटनामा नाम जोडिएपछि प्रतीकले त्यसको खण्डन गर्दै प्रेस वक्तव्य मार्फत यस घटनाको छानबिनमा सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। धेरैजसो भुटानी शरणार्थीलाई तेस्रो देशमा पुनर्वास गरिए पनि केही शरणार्थी अझै अलपत्र छन्। छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्ने भन्दै गिरोहले नै कार्यदल गठन गर्ने गुरुयोजना बनाएको थियो। कार्यदलले काम गरिरहेकै बखतमा राजनीतिक संरक्षण प्राप्त गिरोहले नक्कली शरणार्थीको सूची बनाएको थियो। तर गृहको त्यो प्रतिवेदन अझै सार्वजनिक भएको छैन। तथापि सरकारी र राजनीतिक स्तरबाटै प्रतिवेदन हात पारेर गिरोहले प्रतिवेदनमा छुटेका शरणार्थी र तेस्रो देशमा शरण लिन चाहने शीर्षकमा उपसूची थप गरी पैसा सङ्कलन गरेको थियो।
यो प्रकरण नाइकेहरू पक्राउ परेपछि उनीहरूबाट बरामद प्रमाण तथा बयानका आधारमा प्रहरीले थप अनुसन्धान गर्दा खुलेको हो।
केशव दुलाल, टङ्क गुरुङ, सन्देश शर्मा, सानु भण्डारी, सागर राई, इन्द्रजित राई, टेकनारायण पाण्डे र सन्दीप रायमाझी भन्ने हुनुहुन्छ अहिलेसम्म पक्राउ परेको। उहाँहरूमाथि अनुसन्धान भइरहेछ। यसमा अनुसन्धान गर्दै जाँदाखेरि विविध कुराहरू आउँछन् र बाहिर जसरी ती आउँछन् ती कुराहरूमा धेरैजसो कुराहरूमा सत्यता छैन। यो दबाब प्रभाव भन्ने खालको कुराहरू भन्दा पनि हामी चाहिँ अनुसन्धानमा फोकस छौँ। अनुसन्धानको हाम्रो जुन तथ्यले के भन्छ, प्रमाणहरूले के भन्छ, त्यसलाई टेकेर हामी अगाडि बढ्ने हो। त्यसलाई टेकेर बढिरहँदाखेरि कसैले फोन गरेका कुराहरूलाई अथवा कसैले केही गरेका कुराहरूलाई त्यसलाई हामीले अन्यथा लिँदैनौँ। त्यो हाम्रो चाहिँ एउटा इन्भेस्टिगेसन जुन हिसाबले जानुपर्ने त्यही हिसाबले गएको छ। यसमा दबाब प्रभाव भन्ने खालको कुराहरू पनि छैन।
तत्कालीन गृहमन्त्रीका सल्लाहकार राई मंगलबार पक्राउ परेपछि तत्कालीन गृह सचिव पाण्डे, एमाले सहसचिव समेत रहेका पूर्व मन्त्री रायमाझी र छोरा सन्दीप विरुद्ध थप प्रमाण जुटेको थियो। मन्त्रीको सल्लाहकारका रूपमा गृह मन्त्रालयभित्र बसेर गृहको योजना अनुसार नीतिगत निर्णयमा प्रभाव पार्दै आएका राईले भित्रका सबै सूचना र दस्तावेज गृहलाई उपलब्ध गराउँदै आएको आरोप छ। राई सहितको गिरोहले टोपबहादुर रायमाझीलाई पनि साथमा लिएर नीति निर्माणमा प्रभाव पार्दै आएको थियो। तथापि घटनामा दोषी देखिएका जो कोहीलाई नेपालको प्रचलित कानुन अनुसार कारबाही हुनुपर्ने नेकपा एमालेको तर्क छ।
उहाँको वारेन्ट पुर्जी सार्वजनिक भएको छैन, त्यसबारे सायद तपाईँको अनुमान नै होला उहाँमाथि लगाइएको त्यो आरोपको बारेमा। जे भए पनि यो विषय गम्भीर हो। हाम्रो पार्टी विधिको शासनमा विश्वास गर्छ। कुनै पनि घटनाको निष्पक्ष, तथ्यगत र पूर्वाग्रह रहित छानबिन हुनुपर्छ र त्यो छानबिनमा चाहिँ हामी सहयोग गर्छौँ। छानबिनबाट दोषी देखिएकाहरू कानुनको दायरामा आउनुपर्छ र यो घटना जति गम्भीर देखिन्छ त्यसको गहिराइमा पुग्नुपर्छ अनुसन्धान गर्ने निकायहरू। त्यसमा चाहिँ राज्यले गर्ने अनुसन्धानका कामहरूमा हाम्रो पार्टीको सहयोग रहन्छ।
हाम्रो देशको विकास र समृद्धिको यात्रामा सबभन्दा ठुलो बाधक भनेको भ्रष्टाचार हो। भ्रष्टाचारले हाम्रो देश आक्रान्त भएको छ। त्यो कर्मचारी, नेतादेखि लिएर व्यवसायीहरूदेखि लिएर सर्वत्र व्याप्त छ। त्यसलाई बेला बेलामा त्यस्ता घटनाहरू उजागर हुने गरेका छन्। यसबेला नक्कली शरणार्थी बनाएर, भुटानी बनाएर अमेरिका, क्यानाडा, अस्ट्रेलिया पठाउने एउटा ठुलो प्रपञ्च र त्यसमा भएको अनियमितताको एउटा नाटक चाहिँ पटाक्षेप भएको देखिन्छ। सञ्चार माध्यममा आएअनुसार त्यसमा धेरै ठुल्ठुला मान्छेहरू पनि संलग्न भएको देखिन आएको छ। त्यसो भएको हुनाले नेकपा एमाले जो 75 वर्षदेखि हाम्रो देशमा भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा लड्दै आएको पार्टी हो। त्यसो भएको हुनाले यो पार्टीले जोसुकैले त्यस्ता घटनाहरू किन नघटाओस्, त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा एमाले हुन्छ। र एमालेका जुनसुकै तहका मान्छेहरू भए पनि वा गैर एमाले भए पनि नेकपा एमाले यस्ता घटनाहरूमा दोषीलाई कारवाही गर्नुपर्छ र कोही पनि उन्मुक्ति पाउनु हुँदैन भन्ने पक्षमा चाहिँ भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको यसभन्दा अगाडि सरकार भएको बेला हाम्रो सरकारले लामो समयदेखि पुँजीगत लाभकर बापतको 46 अरब रकम नतिरिरहेको एनसेललाई हामीले बाध्य बनाएर त्यो पैसा राजस्वमा जम्मा गर्न लगायौँ। त्यसै गरी लामो समयदेखि राज्यको सबभन्दा महत्त्वपूर्ण लोकेसनको जग्गा बालुवाटारको 41 रोपनी जग्गा चाहिँ व्यक्तिका नाममा गएको थियो, त्यसलाई राज्यको नाममा फर्काउने काम चाहिँ हाम्रो सरकारले गरेको थियो। र त्यस बेला चाहिँ झन्डै 400वटा जस्तो भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू चाहिँ विशेष अदालतसम्म पुगेका थिए र भ्रष्टाचार अन्त्य गर्नका लागि र त्यसलाई सकेसम्म न्यूनीकरण गर्नका लागि नेकपा एमाले सरकारमा भएको बेला धेरै मेहनत गरेको थियो। र अहिले हामी सरकारमा छैनौँ, बाहिर बसेर पनि हामी यस्ता कुराहरूमा चाहिँ हामी राज्यलाई, अख्तियारलाई, सबैलाई हामी सहयोग गर्न तयार छौँ।
गृहमन्त्री बालकृष्ण खाँडको पहलमा गृह मन्त्रालय ल्याइएका सचिव पाण्डेले नेपालीलाई भुटानी शरणार्थी बनाउने गिरोहलाई सहज बनाउने काम गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यस्तै सन्दीपका नाममा काटिएको 1 करोड 50 लाखको चेक प्रहरीले बरामद गरेको छ। प्रहरीले गिरोहका सदस्यले एक आपसमा र अरूलाई काटेको केही चेक र कागजात बरामद गर्दा सन्दीपको नाममा काटिएको चेक पनि भेटेको छ। गिरोहका सदस्य अशोक पोखरेलले नोबेल ब्याङ्कमा रहेको खाताको चेकबाट 2076 जेठ 19 गते सन्दीपका नाममा चेक काटेका थिए। गत वर्षसम्म इटहरीमा एपेक्स हस्पिटल सञ्चालन गर्दै आएका पोखरेल अहिले अस्पताल बिक्री गरेर अमेरिका पुगिसकेका छन्। यता हिरासतमा रहेका गिरोहका नाइकेहरूले भने धन्दाका धेरैजसो काम इटहरीको गोकुलम रिसोर्ट, कलङ्कीको क्राउन इम्पेरियल र सानेपाको इन्टरनेसनल क्लबमा बसेर गरेको बयान दिएका छन्। यसरी हाई प्रोफाइलका पदाधिकारीहरू पक्राउ पर्दा यसको अनुसन्धान निष्पक्ष भएर हुनुपर्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
यो सबभन्दा पहिला त के भने तपाईँको जुन किसिमले अनुसन्धान भएको छ नि, त्यसमा अब पूर्व गृह सचिव, त्यो प्रधानमन्त्री तहका मान्छेहरू र सल्लाहकार तहका मान्छेहरू समातिनु भनेको यसलाई चाहिँ हामीले सामान्य चाहिँ लिनु हुँदैन, नम्बर एक कुरा होइन। तर अर्कोतिर शङ्का के छ भनेपछि यी मात्रै हुन् त, किनकि अहिले तपाईँलाई थाहा होला मन्त्रालयका सचिवहरू शक्ति केन्द्रहरूबाट लिएर जाने चलन छ होइन, र माथिल्लो पोलिटिकल तहबाट लिएर जाने चलन छ। त्यसले गर्दा के हो भनेपछि त्योभन्दा माथिल्लो तह पनि यसमा इन्भल्भ छ कि भन्ने कुराहरू एउटा होइन। र अलिकति शङ्का किन भइदियो भनेपछि योभन्दा पहिला सुनकाण्डको जुन प्रतिवेदन आएको थियो, प्रतिवेदन पनि लुकाइयो र जुन तहसम्म अनुसन्धान हुनुपर्ने त्योसम्म अनुसन्धान भएन एउटा कुरा। र अलिकति अर्को शङ्का तपाईँको यो ललिता निवासको छ नि त, ललिता निवासमा पनि तपाईँको राजनीतिक जुन प्रमाणसहित देखेका छन् नि, उनलाई पनि कता कता बाहिर गरेको जस्तो देखिरहेको छ होइन। त्यो शङ्काहरू हो, त्यस्तो नहोस्, त्यसमा चाहिँ सबै चनाको हुनुपर्छ। र अहिलेसम्मको यो बिचको अनुसन्धानहरू जुन भएको छ नि, यो तहको मान्छेहरू भनेको मलाई लाग्छ यसलाई हामीले पोजिटिभै रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
उपत्यका अपराध अनुसन्धान कार्यालयले पहिलो पटक गत चैत 12मा यस प्रकरणका नाइके केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई ललितपुरबाट पक्राउ गरेको थियो। उनीहरूको बयान र उजुरीकै आधारमा सागर थुलुङ राई, सन्देश शर्मा पोखरेल, डाक्टर इन्द्रजित राई, टेकनारायण पाण्डे र सन्दीप रायमाझी पक्राउ परेका हुन्। सङ्गठित अपराध अन्तर्गत अघि बढेको यो मुद्दामा 60 दिनसम्म प्रारम्भिक अनुसन्धान गरेर अदालतमा लैजाने सरकारी वकिलको कार्यालयको तयारी छ। साथै फरार भएकाहरूको खोजी गरी अनुसन्धानको दायरामा ल्याएर अनुसन्धान गर्ने प्रहरीको तयारी छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, अमेरिकी सपना देखाएर सर्वसाधारण नेपालीबाट पैसा सङ्कलन गर्ने गिरोह र राजनीतिक नेतृत्वको साँठगाँठको उजागर भएको छ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा एकपछि अर्को गर्दै उच्च राजनीतिक र प्रशासनिक अधिकारी सहित उनीहरूका परिवारका सदस्यहरू पनि मुछिएका छन्। हाई प्रोफाइलका व्यक्तिहरू पक्राउ पर्दा घटनामा संलग्न भएका भनिएका अझै केही व्यक्तिहरू फरार छन्। तथापि यसको अनुसन्धान भने जोडतोडका साथ सुरु भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीका सामुदायिक वनमा बढेको अतिक्रमण सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालको धन हरियो वन भन्ने उखान अब केवल उखानमा मात्रै सीमित हुने अवस्थामा आइपुगेको छ। किनभने नेपालमा बिस्तारै बिस्तारै वनहरू मासिँदै छन् भने भएका वनहरू पनि संरक्षणको अभावमा अतिक्रमित हुन थालेका छन्। हामीले यस विषयमा पटक पटक खबरदारी गरिरहेका छौँ, तर पनि देशभर वन अतिक्रमण हुने क्रम अझै रोकिएको छैन। कैलालीको अत्तरियामा त अधिकांश सामुदायिक वनहरू विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले कब्जा गर्न थालेका छन्। तर विडम्बना, सहकारीदेखि व्यक्तिसम्मले वन कब्जा गर्दा पनि अतिक्रमण रोक्नेतर्फ भन्दा पनि सरकार तिनै वनमा बन्ने पक्की भवनका लागि बजेट बाँड्नमै व्यस्त छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। संस्थागत अतिक्रमणमा पर्दै कैलालीका सामुदायिक वनहरू। अत्तरियाका अधिकांश सामुदायिक वनमा पक्की भवन बन्दै नियमन छाडेर भवन बनाउनेलाई नै बजेट बाँड्दै सरकार।
कैलालीको अत्तरियाका अधिकांश सामुदायिक वन कब्जा हुने क्रम अझै रोकिएको छैन। सामुदायिक वन अतिक्रमण गरेर दैनिक विभिन्न व्यक्ति तथा संस्थाले कब्जा गर्न थाले पनि न त अहिलेसम्म यसको नियमन भएको छ, न त कहीँ कतैबाट यसलाई रोक्ने प्रयास नै गरिएको छ। अत्तरियाका अधिकांश सामुदायिक वन सहकारीदेखि व्यक्तिसम्मले कब्जा गर्दै आएका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाहरूको मुख्य प्रवेशद्वार रहेको अत्तरिया क्षेत्रको वन विगत केही वर्षदेखि धमाधम अतिक्रमणको चपेटामा पर्दै आएको छ। तर विडम्बना, सामुदायिक वन विभिन्न संस्था र व्यक्तिले कब्जा र अतिक्रमण गरिरहँदा पनि यसको नियमनसम्म हुन सकेको छैन। बरु उल्टै सरकार नै वन अतिक्रमण रोक्नेतर्फ भन्दा पनि सामुदायिक वनमै पक्की भवन बनाउनेलाई बजेट बाँड्दै आएको छ, जसका कारण सामुदायिक वन अतिक्रमण हुने क्रम झन्झन बढ्दै गएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 इलाका प्रहरी कार्यालय माला खेतीको दक्षिणी क्षेत्र दुर्गा मन्दिर रहेको वन क्षेत्र आधाभन्दा बढी व्यक्ति र सङ्घ संस्थाले कब्जा गरेका छन्। वन क्षेत्र कब्जा गरेर होटेलदेखि सहकारीसम्म ठूला ठूला भवन निर्माण गरिएको छ। दर्जनौं भौतिक संरचना त अहिले पनि निर्माण भइरहेको छ। सुरक्षा सामुदायिक वन क्षेत्र रहेको सो क्षेत्रमा साना किसान कृषि सहकारी संस्था लिमिटेडले वन नै कब्जा गरेर भवन निर्माण गरेको छ। यस्तै अत्तरिया योग, पतञ्जलि योग समिति, ओम शान्ति लगायत दर्जनौं विभिन्न नामक सङ्घ संस्था तथा व्यक्तिले समेत वन क्षेत्र कब्जा गरेर भवन बनाई भाडामा लगाएको फेला परेको छ।
कुन क्षेत्र कसको हो सीमाङ्कन हुनु पर्यो हैन। त्यसपछि जुन पर्याजनको लागि त्यो जङ्गलहरू दिएको छ, जुन प्रायोजनको लागि समुदायहरूलाई दिएको छ, उहाँहरूले आफ्नो कर्तव्यहरू पुरा गर्दै हुनुहुन्छ कि नै। यहाँ कन्फ्युजन छ। वनको लागि छुट्याएकोलाई पर्यटनको नाममा गरिरहेको हुन्छन्, पर्यटन छुट्याएकोलाई गाई बाख्राको केही बनाउने बनाइरहेको हुन्छ, कसैले कुनै अफिस बनाइदिइरहेको हुन्छ हैन। त्यसले के हुन्छ भने यहाँको यो प्रकृति नासिनेको साथसाथै उपलब्धि केही पनि हुँदैन र सरकारको लगानी, सरकारले लगानी गरेको पैसाहरू यो पनि बेकारमा एकदमै नचाहिने ठाउँमा खर्च हुन्छ। त्यसले गर्दाखेरि हामी सबैले यो वन जङ्गल जोगाउनु पर्यो सकेसम्म।
अत्तरियामा वनको अतिक्रमण गर्ने क्रम कतिसम्म चलेको छ भने अत्तरिया उद्योग वाणिज्य संघले समेत सामुदायिक वनकै क्षेत्रमा भवन निर्माण गरिसकेको छ। यस्तै रेडक्रस सोसाइटी अत्तरिया सामुदायिक वनको भवन, मगर संघको भवन लगायतले अत्तरिया क्षेत्रको वन नै सखाप पारेका छन्। यस्तै जनयुद्धका अपाङ्गहरूका लागि बनाउन लागि भवन स्थानीयको विरोधपछि जग हालेर छाडिएको छ। राजनीतिक आडमा अत्तरिया सामुदायिक वन क्षेत्र पछिल्लो एक वर्ष यता धमाधम कब्जा भइरहेको छ। तर विडम्बना, शक्ति र पहुँचका आडमा वनमा कब्जा गर्नेहरू उप कसैले कारवाही त के नियमनसम्म गर्ने आँटसम्म गरेका छैनन्। अत्तरियाको सामुदायिक वनमा सङ्घ संस्थाले मात्र नभएर व्यक्तिहरूले समेत धमाधम भौतिक संरचना निर्माण गरिरहेका छन्। तर रोचक त के छ भने यसरी धमाधम वन कब्जा हुँदा समेत यहाँको स्थानीय सरकार भने यसलाई टुलु टुलु हेरेर तै चुप मै चुप भनेर बसिरहेको छ, जसका कारण वर्षौंदेखि वन कार्यालयमा कब्जा जमाएर बसेका कर्मचारीकै मिलेमतोमा वन अतिक्रमण बढेको स्थानीयको आरोप छ।
यसमा पहिलो कमजोरी राज्यको होइन, राज्यका जो त्यो नियन्त्रण गर्न खटिएका कर्मचारी हुन्, सबभन्दा ठुलो कमजोरी उनीहरूको।
फेरि हामी पछि क्रमशः हामी भाइ बहिनीहरूको पुरस्कार वितरण गर्नेछौँ। अहिले भने मन्तव्यको क्रमलाई मैले जोड्न गइरहेको छु, किनकि हाम्रा विशिष्ट व्यक्तित्वहरूको मन्तव्य पनि हामीले सुन्नै पर्नेछ।
त्यसपछि एउटा राजनीतिक संरक्षण।
त्यसैले यति बेला आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुभएका र अहिले बाहिर अन्यत्र कार्यक्रममा जानै पर्ने भएको कारणले
राजनीति कस्तो भइदियो भनेपछि मेरो मान्छे उसले जति गल्ती गरे पनि मैले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा जो भावना दलहरूमा आयो नि, त्यसले गर्दाखेरि एउटा चाहिँ ठुलो कारण थियो। र तेस्रो के भने एउटा माफिया सञ्जाल छ यहाँ।
दुर्गालक्ष्मी क्याम्पसका प्राचार्य आदरणीय सर डम्बर पालज्यू, त्यसकारणका विशिष्ट अतिथिज्यू, उहाँ अन्त जानुपर्ने कारणले हामीले अगाडि उहाँको मन्तव्य गऱ्यौँ।
ती सबै दलसँग सम्बद्ध छन्, काङ्ग्रेससँग सम्बद्ध छन्, एमालेसँग सम्बद्ध छन्, माओवादीसँग सम्बद्ध छन्, या अरू पनि कुनै त्यस्तो अलिकति अस्तित्वमा रहेको दलहरू छन् भने ती सबैको एउटा सञ्जाल छ, भित्रभित्र तिनीहरू एक ठाउँमा छन्।
एकदमै महत्त्वपूर्ण मन्तव्यसहित शुभकामना हजुरले राखिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
म हाने जस्तो गर्छु त रोए जस्तो गर भन्ने एउटा उखान छ हाम्रो होइन। त्यही उखान सेम के हो भने वनको विषयमा सार्वजनिक स्थलमा भाषण सबै राम्रो गर्छन्, तर भित्रभित्र सबैको च्यानल के छ भने ऊ मेरो मान्छे, ऊ तेरो मान्छे, एजेन्ट खडा छन् के।
एकचोटि ताली बजाइदिनु होला कृपया सबैजनाले।
अहिले तपाईँ गोदावरीमा यो कोरोना फर्स्ट कोरोना कालदेखि यताको अवस्था अहिले हेर्नुहोस्, गोदावरी के भएको छ, जङ्गल सकियो, त्यसले के प्रभाव पार्यो, पानीको स्रोत सकियो। अहिले आर्टिजन बोरहरू 12भन्दा बढीवटा बन्द भएको छन् अत्रिया क्षेत्रमा मात्रै। भनेपछि यो एउटा दूरगामी प्रभाव पर्दैछ, त्यो एउटा ठुलो सञ्जाल। यसलाई मैले व्याख्या गर्न सक्दिनँ। हेर्नुहोस्, मैले त देखेको छु तर भन्न पनि गाह्रो छ, त्यस्तो अवस्था छ। र सबभन्दा बढी अहिले जो छ यो वनभित्र एउटा जो जिल्ला वन कार्यालयभित्र एउटा गिरोह जसले कि ठाउँ ठाउँमा एजेन्ट खटाउँछ, जहाँ जहाँ चाहिँ जुन जुन ठाउँमा सम्भावना हुनसक्छ कि यहाँ हामी अतिक्रमण गर्न सक्छौँ भन्ने त्यहाँ प्री प्लानमा खटाइन्छ कर्मचारी।
आज यहाँ आउनुभएका हाम्रा प्रमुख अतिथि आदरणीय व्यक्तित्व, सरल, सभ्य, भद्र, सहज
त्यसलाई संरक्षण डिएफओले गर्दैन, डिएफओ बिचरा आउँछ जान्छ, उसलाई मतलब हुँदैन।
र शान्त स्वभावका धनी हाम्रा प्रदेशका अभिभावक, सुदूरपश्चिमको स्वास्थ्यको क्षेत्रको पर्यायको रूपमा रहनुभएका
तर त्यो भित्र वर्षौँदेखि रजाइ गरेका कर्मचारी जो छन् तिनीहरूले यहाँ खटाएका जो कर्मचारी छन् उनीहरू वनका कर्मचारी सिधै प्रचण्डको नबिच्ने मान्छे यहाँ छन्, सिधै केपी ओलीको नबिच्ने, उनीहरूको पहुँच कति छ थाहा छैन। तर यहाँको मान्छे चाहिँ नि स्थानीय तह मान्छेलाई के छैन, होइन यो त देउवाको मान्छे हो यार, वनको कर्मचारीलाई के हुन्छ भने देउवाको मान्छे, यो चाहिँ प्रचण्डको मान्छे, यो चाहिँ ओलीको मान्छे, तिनीहरूले एउटा सञ्जाल बिछाएका छन्।
आदरणीय विद्वान, भद्र शालीन व्यक्तित्व डाक्टर गणेशबहादुर सिंहज्यू।
यसरी वनका कर्मचारीकै मिलोमतोमा वनको जग्गा कब्जा भएको स्थानीयको आरोपलाई वन डिभिजन कार्यालयले भने नकारेको छ। वन कार्यालय मिलोमतोमा कुनै वन अतिक्रमण हुन नसक्ने दावी गर्छ। बरु सरकारी लगानीमै निर्माण हुने संरचना भत्काउन समस्या भएको डिभिजन वन कार्यालय धनगढीको आफ्नो गुनासो छ। सरकारी लगानीमै वनमा संरचना बनेपछि केही व्यक्तिगत भवन समेत बनिरहेका छन्, तर वन डिभिजन कार्यालयले अतिक्रमण हटाइरहेको दावी गरे पनि यसको प्रभावकारिता भने देखिएको छैन। यस्तोमा अब योजनाबद्ध तरिकाले वनको अतिक्रमण हटाउने वन कार्यालयको दावी छ।
संस्थागत संरचनाहरू तपाईँको पालिकाका वडा कार्यालयहरू, त्यसपछि स्वास्थ्य केन्द्रहरू, विभिन्न चाहिँ सङ्घ संस्थाका भवनहरू बिचबिचमा बनेका छन्। त्यस्ता संरचनाहरूलाई अब राज्यको एउटा पक्षलाई, एउटा निकायलाई ती आवश्यक पनि हुने, जनतालाई पनि आवश्यक हुने, वन कार्यालयले हटाउँदाखेरि राज्यको एउटा निकायले चाहिँ बनाएका संरचनाहरू अर्को निकायले हटाउँदा अलिकति समर्थन पनि नपाइने गाह्रो स्थिति हुँदो रहेछ। वन कार्यालय एक्लो हुने, तपाईँको पालिका पनि एकातिर हुने, अनि सँगसँगै तपाईँको व्यक्तिगत अतिक्रमण गर्ने पनि त्यतैतिर लाग्ने कि वन कार्यालयपट्टि कसैको पनि समर्थन नहुने खालको स्थिति भएर बिचबिचमा प्रयास चाहिँ गरेका छौँ। हामीले पक्की संरचनाहरू पनि भत्काएका छौँ, भत्काउनु चाहिँ पिल्लरहरू भत्काएका छौँ, जगहरू भत्काएका छौँ। त्यति गर्दा गर्दै पनि नियन्त्रण गर्नु चाहिँ सकिरहेको छैन। सबै निकायहरू, सरकारवालाहरू सबैको चाहिँ सहयोग र समर्थन रह्यो भने त्यस्ता संस्थागत संरचनाहरू हटाउन अथवा चाहिँ राज्यले अलग्गै कुनै व्यवस्था कानुन बमोजिम व्यवस्था गरिदियो भने राज्यका निकायहरूलाई चाहिने संरचनाहरूको लागि क्षेत्र छुट्याइदिए पनि हुन्थ्यो भन्ने कुरो हामीले उठाइराखेका छौँ र प्रदेशको अस्ति समीक्षा बैठकमा पनि हामीले यो कुरो गरेका छौँ। संस्थागत भवन सँगसँगै के अरे व्यक्तिगत अतिक्रमण पनि भएको छ, त्यसलाई हेरेका छौँ। अस्ति पनि हामी चुरेसम्म गएर हेरेर आयौँ, यो सडक छेउछाउको अतिक्रमणहरू, केही नयाँ कटेराहरू, झोपडीहरू पनि बनेका छन्। अब यो अतिक्रमण नियन्त्रण योजना अन्तर्गत ती कुराहरूलाई पनि राखेका छौँ हामीले। अहिले भएका अतिक्रमणहरूलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ। समस्या यहाँ तत्काल हटाउने भन्दा पनि त्यसको दिगो व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती आएको छ। अहिले हटाउने त्यसको दिगो व्यवस्थापन नहुँदा फेरि पुनः त्यही ठाउँमा चाहिँ अतिक्रमणकारीहरू बस्ने देखिएको छ। त्यसो भएको हुनाले हटाइसकेपछि त्यसको व्यवस्थापन कसरी गर्ने हो, यसमा पनि हामी छलफल गरिरहेका छौँ।
अत्तरिया मात्र होइन, कैलालीमा राजनीतिक संरक्षण तथा वन कार्यालयका कर्मचारीहरूको मिलेमतोमा दिनहुँ वन अतिक्रमण भइरहेको छ। तर वन अतिक्रमण रोक्ने नाममा वन कार्यालय भने सुकुम्बासी र घरबार विहीनका टहरा हटाउन मात्रै केन्द्रित भएको छ। तर वन कब्जा गरेर सरकारी लगानी र संरक्षणमा बनाइएका अन्य भवन हटाउन भने वन कार्यालय सधैँ मौन हुने गरेको छ। यसरी वन अतिक्रमण हुँदै गए तराईको वन क्षेत्र सखाप हुन समय लाग्दैन। तसर्थ अत्तरियामा भइरहेको वनको अतिक्रमण रोक्न वन कार्यालय थप सक्रियताका साथ लाग्न जरुरी छ। यस विषयमा हाम्रो खबरदारी निरन्तर रहनेछ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, कैलालीको अत्तरियाका अधिकांश सामुदायिक वन कब्जा हुने क्रम रोकिएको छैन, बरु उल्टै ती सामुदायिक वनमा अतिक्रमण गरेर विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले कब्जा गर्ने क्रम बढेको छ। तर विडम्बना यसरी भएको कब्जा र अतिक्रमणमा कुनै पनि सरकारवाला निकायले चासोसम्म दिन सकेको छैन, न त कहीँ कतैबाट नियमन नै हुन सकेको छ। अझ विडम्बना त के छ भने सरकार उल्टै वन अतिक्रमण गर्नेलाई सामुदायिक वनमै पक्की भवन बनाउन बजेट बाँडिरहेको छ। तसर्थ यस विषयमा वन कार्यालय गम्भीर बनोस्, हामी यस विषयको निरन्तर खबरदारीमा छौँ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।